नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यस बेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा विगतको बिहानी चाहिँ आजको बिहानी पनि प्रत्यक्ष रूपमा जिज्ञासामाथि जवाफ दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा हरेक दिन बिहान 9:15 देखि 9:55 को बीचमा तपाईले आफ्नो जन्ममिति लिएर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जिमेल मार्फत पनि जुनसुकै ठाउँबाट जिज्ञासा हामीलाई समेटेर पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो जिमेल आइडी रहेको छ astroraaj1@gmail.com मा तपाईको जन्ममिति, जन्म समय, जन्मस्थान र तपाईले कुन ठाउँदेखि हामीलाई एसएमएस गर्दै हुनुहुन्छ ठेगानासहित पठाउन सक्नेछ। हामी कार्यक्रममा यहाँहरूको जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। धेरैभन्दा धेरै दर्शक महानुभावहरूले हामीलाई भाइबर मार्फत एसएमएस गर्नुभएको छ, तर अस्पष्ट गर्नुभएको छ। कसैले जन्ममिति लेख्नुभएको छैन, कसैले जन्मेको ठाउँ लेख्नुभएको छैन, कसैले नाम लेख्नुभएको छैन, कसैले आफू कुन ठाउँमा हुनुहुन्छ त्यो पनि हामीलाई समेटेर पठाउनु भएको छैन। तपाईले म्यासेज त गर्नुभयो, किन प्रसारण भएन भनेर तपाईलाई गुनासो लागिरहेको छ भने यो विभिन्न कारणले तपाईको म्यासेजलाई हामीले समावेश गर्न सकिरहेका छैनौँ। ध्यानपूर्वक तपाईले हामीलाई एसएमएस पक्कै पनि गर्न सक्नेछ। हाम्रो फेसबुक पेज पनि लाइक गर्न सक्नेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerrajमा। वेबसाइटमा गएर पनि सर्च गर्न सक्नेछ। जीवन मन्त्रको बारेमा एस्ट्रोलोजी सम्बन्धी विभिन्न कुरामा परामर्श लिन सक्नेछ। वेबसाइट रहेको छ www.astrologerraj.com मा। यदि तपाईलाई एस्ट्रोराजसँग डाइरेक्ट भेट्न चाहनुहुन्छ भने मात्र फोन गर्न सक्नेछ 9851234549। भाइबर मार्फत हामीलाई विदेशमा रहनुहुने तमाम दर्शक महानुभावहरूले एसएमएस गर्न सक्नेछ 9808872114मा। यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 को समयमा पक्कै पनि हेर्न सक्नेछ। यदि तपाईमा लन्डनमा बसोबास गर्दै हुनुहुन्छ भने नेपाली टेलिभिजन युके मार्फत पनि युकेको बिहानको 7 बजेको समयमा हेर्न सक्नेछ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हुनुहुन्छ? नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म गीता अवाले कुमारीपाटी ललितपुर।
गीताजी हारामै हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुर, आज कसको बारेमा?
आज मेरो छोरीको बारेमा।
यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
2054 साल 1 महिना 8 गते,
1 महिना 8 गते, जन्म समय
जन्म समय बिहान 6 बजेर 58 मिनट,
6:58 जाँदा बिहान, जन्मेको ठाउँ यही हो?
जन्मिएको ठाउँ पाटन हस्पिटल।
हजुर, अहिले बोल्दै हुनुहुन्छ ललितपुरदेखि गीताजी।
हजुर,
यहाँको जन्ममिति, छोरीको जन्ममिति 2054 साल 1 महिना 8 गते बिहानको 6:58 जाँदा जन्म समय भने जन्मेको स्थान भने पाटन।
8 गते। हजुर हजुर हजुर,
यहाँको छोरीप्रति जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ यहाँले?
हुन्छ।
हेलो,
मेरो हेलो गुरुजी नमस्ते।
नमस्ते। तपाईँले आफ्नो छोरीको जन्ममिति दिएअनुसार छोरीको राशि कन्या राशि हो।
हजुर, कन्या राशि।
जिज्ञासा भन्नुहोला।
जिज्ञासा अहिले छोरी सिए पढ्दैछ, ऊ सक्सेस हुन्छ कि हुँदैन सबै कुरा समग्रमा।
सम्पूर्ण जानकारी खोज्नु भएको छ होइन त?
हजुर गुरुजी, यो चाहिँ म टेलिभिजन हेर्न चाहिँ यहाँ लाइन छैन, त्यस भएर फोन मार्फतै सुन्न सक्नुहुन्छ?
तपाईँले यसको लागि रेकर्ड गर्न सक्नुहुन्छ। यो प्रोग्राम रातिको 12:30 देखि 1:10 बजेसम्म पनि रिपिट हुन्छ र यो प्रोग्रामलाई तपाईँले युट्युबमा पनि गएर अहिले 12 बजेपछि हेर्न सक्नुहुन्छ।
हुन्छ?
12 बजेपछि युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ।
ए, यो फोन लाइनबाट सुन्न मिल्दैन?
मिल्छ। त्यसको लागि तपाईँले के गर्नुहोस् भने रातिको 12:30 देखि 1:10 बजेसम्म यो रिपिट भएर आउँछ होइन।
हजुर हजुर।
यस सँगसँगै अहिले युट्युबमा पनि तपाईँ 12 बजेपछि युट्युबमा गएर जीवन मन्त्र तपाईँले त्यहाँ राख्नुभयो भने जीवन मन्त्रको सम्पूर्ण प्रोग्रामहरू हेर्न सक्नुहुन्छ है त।
ए हजुर सर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला।
हस् हस् हस्।
धन्यवाद। गीता अवालेजी हुनुहुन्थ्यो, आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नुभयो थियो। उहाँले आफ्नो जन्ममिति दिनुभएको अनुसार छोरीको राशि चाहिँ कन्या राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ उत्तर फाल्गुन नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर प बढाएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ छोरीको जन्म चाहिँ आइतबारको भएछ। आइतबारको दिन छोरीलाई शुद्ध भोजन खुवाउनु भयो भने तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ वृष लग्न, लग्नेश शुक्र आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। सूर्य, शुक्र र बुध विराजमान भएको छन्। बुध आदित्य राजयोग, विष्णु योग पनि परेको छ। विष्णु योगको लागि चाहिँ बुध र शुक्र विराजमान भएपछि विष्णु योग पनि परेको छ। राम्रै हिसाबले विराजमान भएको छन्, तर द्वादश स्थानमा गएर विराजमान भएपछि कहिलेकाहीँ फिक्कल माइन्डेड हुन्छ। छोरीले कहिलेकाहीँ चञ्चलतापन चाहिँ धेरै नै हुन्छ।
छोरी गम्भीर स्वभावको त छ, तर चञ्चलतापन चाहिँ कहिलेकाहीँ आउने गरिरहेको हुन्छ छोरीको स्वभावमा चाहिँ। त्यस कारणले गर्दाखेरि यस स्थानलाई बलियो बनाउनको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। चतुर्थ स्थानमा मङ्गल गएर विराजमान भएको छन्। चतुर्थ स्थानमा मङ्गल गएर विराजमान भएको छन्। माङ्गलिक छ तपाईँको छोरी, तर मङ्गलको एनर्जीको लेभल चाहिँ नि माङ्गलिक भए पनि मङ्गलको एनर्जीको लेभल चाहिँ नि केही हदसम्म चाहिँ नि बुढो बुढो अवस्थामा गएको देखिन्छ। त्यस कारणले गर्दाखेरि मङ्गलको अवस्थाको एनर्जीको लेभललाई घटाउनको लागि यस स्थानमा मङ्गलको एनर्जी चाहिँ नि राम्रो मानिएन। त्यस कारणले मङ्गलको एनर्जीको लेभल चाहिँ घटाउनको लागि मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र या हनुमान चालिसा पाठ गरेर या गणेशको आराधना गर्न लगाउनु भयो भने आउने समय यहाँको लागि, यहाँको छोरीको लागि राम्रो हुनेछ। विशेष क्वेसन तपाईँको चाहिँ नि छोरीले चाहिँ म्यानेजमेन्ट सब्जेक्ट लिएर पढ्ने जुन भइरहेको छ, जुन चाहिँ मेन यो विषयको जुन एजुकेसन लाइनको स्थानको जुन कुरा गर्नुभयो, एजुकेसन लाइन स्थानको स्वामी चाहिँ बुध आफ्नो स्थानबाट आठौँ स्थानमा गएर सूर्य बुध, बुध आदित्य राजयोग र विष्णु लक्ष्मी योग बनाएर विराजमान भएको छ। तर त्यहीँ बसेको चन्द्रमामा राहु चाहिँ ग्रहण योग बनाइरहेको छ। भावभन्दा भावेश ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि चन्द्रमामा राहुको अवस्था चाहिँ कमजोर भएर गएको छ। यस कारणले गर्दाखेरि पूर्णिमाको दिन चाहिँ छोरीलाई चाहिँ व्रत लिएर चाहिँ चन्द्रमाको चाहिँ चन्द्रमालाई जल चढाउने बानी लगाउनु भयो भने आउने दिन आउने समय यहाँको छोरीको लागि राम्रो हुनेछ। राहुको लागि भैरवको दर्शन चाहिँ गर्न चाहिँ पक्कै पनि नबिर्सनु होला। छोरीलाई अहिले दशा चाहिँ छोरीको लागि चाहिँ अहिले दशा छोरीलाई चलिरहेको छ। छोरीलाई अहिले चाहिँ नि मङ्गलको महादशा चलिरहेको छ। मङ्गलको पूजा पाठ गरेर अगाडि बढाइदिनुहोस्। आउने दिन आउने समय यहाँको छोरीको लागि राम्रो हुनेछ। राशि चाहिँ कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार यहाँको लागि छोरीको लागि चाहिँ बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र गीताजी ललितपुरदेखि आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो छोरीको समस्याको समाधान खोज्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
हजुर नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म नुवाकोट।
नुवाकोटदेखि। यहाँको शुभ नाम बताइदिनुहोस् न।
राजेन्द्र घिमिरे।
राजेन्द्रजी, आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
आज कसको बारेमा?
आज छोरीको।
यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
2070
2070 साल कति महिना कति गते?
माघ 11
10 महिना 11 गते,
बेलुकाको 7:25।
7:25 दादा साँझको बेलुका होइन?
हजुर काठमाडौँ।
हजुर, जन्मेको ठाउँ भने काठमाडौँ, अहिले बोल्दै हुनुहुन्छ नुवाकोटदेखि। यहाँको छोरीको जन्ममिति 2070 साल 10 महिना 11 गते 7:25 जाँदा बेलुका, जन्म समय भने जन्मेको स्थान भने काठमाडौँ। यहाँको छोरीप्रति जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हेलो,
हेलो हजुर गुरु नमस्कार।
नमस्कार। छोरीको जन्ममिति दिए अनुसार छोरीको राशि वृश्चिक राशि हो।
हजुर
छोरीको राशि वृश्चिक राशि हो।
खै होला अहिलेसम्म हेरेको छैन।
2070 साल 10 महिना 11 गते बेलुकाको 9 बजे 7:25 जन्मस्थान चाहिँ काठमाडौँ नै भन्नुभएको होइन?
हजुर हो।
यसअनुसार छोरीको राशि चाहिँ वृश्चिक राशि भयो है।
हजुर
छोरीको लागि जिज्ञासा के होला छोरीको प्रति?
भन्नु न समग्रमा भविष्यको बारेमा।
सम्पूर्ण जिज्ञासा खोज्नुपर्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। नुवाकोटबाट राजेन्द्र घिमिरेजी हुनुहुन्थ्यो। भर्खरै जन्मनु भएको छोरीको बारेमा उहाँले जिज्ञासा राखेर जानुभएको छ। छोरीको जन्ममिति दिएअनुसार छोरीको राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ विशाखा नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर तोबाट आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ। छोरीको जन्म चाहिँ शनिबारको दिन भएको छ। शनिबारको दिन छोरीलाई शुद्ध भोजन खुवाउने बानी चाहिँ लगाउनु होला। लग्न चाहिँ सिंह लग्न, लग्नेश सूर्य आफ्नो स्थानबाट, लग्नेश सूर्य आफ्नो स्थानबाट षष्ठम स्थानमा विराजमान भएको छन्। सूर्य बुध, बुध आदित्य राजयोग भएर विराजमान भएको छन्। रोग शत्रु स्थानमा गएर विराजमान भएको छ। त्यति राम्रो चाहिँ यो योगलाई चाहिँ मानिएको छैन। यसको लागि तपाईँले खास गरी आमाले चाहिँ छोरीको लागि चाहिँ आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र सूर्य देवतालाई जल चढाउने बानी लगाउनु भयो भने षष्ठम स्थानको जुन नेगेटिभ एनर्जी छ त्यो एनर्जी चाहिँ पोजिटिभ एनर्जीमा कन्भर्ट भएर जाने चाहिँ योग चाहिँ देखिन्छ। बोली स्थानमा मङ्गल विराजमान छन्। ठाडो बोली हुने चाहिँ आउने दिन आउने समयले बताउने चाहिँ छोरीको बोली चाहिँ ठाडो र सिधा स्ट्रेट बोल्ने उहाँको बानी चाहिँ दिनचर्या चाहिँ हुने देखिन्छ। तेस्रो स्थानमा गएर शनि र राहु विराजमान भएको छ। शनि उच्चको विराजमान भएको छ। तेस्रो स्थानमा शनि र राहु अति नै पराक्रमी, अति नै कुनै पनि कुरा छोरीलाई भन्नुहोस् एक्टिभ भएर त्यो काम गरिहाल्ने, त्यो कुरालाई एउटा ठाउँमा एउटा निश्चित गन्तव्यमा गएर पुर्याउने चाहिँ छोरीको बानी र उहाँको दिनचर्या हुनेछ। यो चाहिँ राम्रो योग परेको छ छोरीको लागि। चतुर्थ स्थानमा गएर आमाको स्थानमा गएर चन्द्रमा विराजमान भएको छ। चन्द्रमा कारक भावमै विराजमान छन्, तर नीचको चन्द्रमा विराजमान भएको छन्। नीचको चन्द्रमा चतुर्थ स्थानमा विराजमान भएको कारणले गर्दाखेरि यस स्थानलाई नीचको नेगेटिभ एनर्जीलाई पोजिटिभ एनर्जीमा कन्भर्ट गर्नको लागि सोमबारको दिन शुद्ध भोजन गरेर आमाले चाहिँ अहिले सोमबारको दिन शुद्ध भोजन गरेर चाहिँ चन्द्रमाको बीज मन्त्र जप पाठ गराइदिनु भयो भने आउने दिन आउने समय यहाँको छोरीको लागि राम्रो भएर जानेछ। दशा चाहिँ यहाँको छोरीलाई अहिले चाहिँ यहाँको छोरीलाई बृहस्पतिको महादशाबाट योग चलेको छ। बृहस्पतिको पूजा पाठ गरेर अगाडि बढाइदिनुहोस्, आउने समय सम्पूर्ण राम्रो भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार यहाँको लागि चाहिँ शनिबार र मङ्गलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो राजेन्द्र घिमिरेजी नुवाकोटदेखि आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। नमस्ते। हेलो,
हजुर नमस्कार।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? टेलिभिजन अफ गरिदिनुहोस् न सबैभन्दा पहिले। हेलो, टेलिभिजन अफ गर्नुभयो?
हजुर नमस्कार। हजुर
हजुर, टेलिभिजन अफ गर्नु भएन भने हामी तपाईँसँग कुराकानी गर्ने छैनौँ।
हजुर अफ भयो।
अफ भयो है। यहाँको शुभ नाम बताइदिनुहोस् न।
हजुर मेरो देवी अधिकारी।
बेबी अधिकारीजी, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर म अहिले झापाबाट।
झापादेखि। आरामै हुनुहुन्छ?
हजुर हजुर आरामको चल्छ त।
हजुर, के छ हालखबर झापातिर?
हजुर झापाको राम्रो छ, मेरो घर त इलाम हो, म झापातिर आएको छु अहिले।
निकै गर्मी छ है।
हजुर
हजुर बेबीजी, आज कसको बारेमा?
मैले मेरो छोरीको बारेमा जिज्ञासा राख्न चाहेको।
यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
2070 साल माघ महिनाको 11 गते बिहान 7:13 जाँदाखेरि।
हजुर, कति महिना कति गते? 7:13 जाँदा बिहान होइन?
हजुर जन्मस्थान झापा।
झापा अहिले बोल्दै हुनुहुन्छ झापादेखि।
हजुर
बेबीजी, यहाँको छोरीको जन्ममिति 2070 साल 10 महिना 11 गते बिहानको 7:13 जाँदा जन्म समय, जन्मेको स्थान भने झापा। छोरीप्रति जिज्ञासा के के छन् अब राख्न सक्नेछ एस्ट्रोराजसँग यहाँले।
हेलो,
हजुर उसको राशिफल अनि भविष्यफल, भविष्यमा एजुकेसन, उसको स्वास्थ्य होइन, अनि समग्र फ्युचरको बारेमा चाहिँ इन्फर्मेसन गराइदिनु होला।
सम्पूर्ण जानकारी खोज्नु भएको छ होइन त?
हजुर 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 नमस्कार गुरु।
जन्ममिति दिए अनुसार छोरीको राशि चाहिँ तुला राशि हो। नमस्कार नमस्कार। छोरीको राशि चाहिँ तुला राशि हो, तुला राशि हो।
हजुर हजुर हजुर
जिज्ञासा भनिसक्नुभयो, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हस्।
छोरीको बारेमा भर्खरै बेबी अधिकारीजीले आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको। जन्ममिति दिएअनुसार उहाँको छोरीको राशि चाहिँ तुला राशि। राशि स्वामी शुक्र, नक्षत्र चाहिँ विशाखा नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाम चाहिँ तुबडाएको चाहिँ गण चाहिँ राक्षस गण। उहाँको छोरीको जन्म चाहिँ नि शनिबारको दिन भएको छ। शनिबारको दिन शुद्ध भोजन खुवाइदिनु भयो भने आउने दिन आउने समय यहाँको छोरीको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ मकर लग्न, लग्ने शनि आफ्नो स्थानबाट, लग्ने शनि आफ्नो स्थानबाट गएर चाहिँ कर्म स्थानमा विराजमान भएको छ। उच्चको शनि कर्म स्थानमा विराजमान भएको छ। कर्म सिंहासन योग चाहिँ परेको छ। तर त्यहीँ बसेको राहु र त्यहीँ बसेको चन्द्रमाले चाहिँ योगहरू निम्त्याएको छ। शनि र चन्द्रको विषयोग भएको छ भने चन्द्रमा र राहुको ग्रहण दोष भएको छ। कर्म चाहिँ राम्रै कर्म गर्न खोज्नेछ छोरीले, राम्रै कर्मलाई अगाडि बढाउन खोज्नेछ छोरीले, तर चाहिँ पक्कै पनि ग्रहण योग र विषयोगले चाहिँ आउने बाटो आउने गन्तव्य चाहिँ बेग्ला बेग्लै पारिदिनेछ। जान खोज्नेछ एक ठाउँमा, पुग्नेछ एक ठाउँमा, बाटो नै बिगार गरिदिनेछ। त्यस कारणले यस स्थानलाई बलियो चाहिँ बनाउनु पर्यो। यसको लागि चाहिँ मेन गरी पूर्णिमाको दिन शुद्ध भोजन खाएर, पूर्णिमाको दिन शुद्ध भोजन खाएर चन्द्रमाको बीज मन्त्र, चन्द्रमालाई जल चढाउने बानी लगाउनुहोस्। र अर्कोको लागि चाहिँ शनि चन्द्रको विषयोगको लागि चाहिँ चाँदीको कटोरा, चाँदीको बटको लिएर आउनुहोस्, गोलो आकारको चन्द्रमा आकारको लिएर आउनुहोस्। पूर्णिमाकै दिन प्राण प्रतिष्ठा गरेर जगाएर छोरीको फोटोलाई लेमिनेसन गराएर पूर्वपट्टि ईशान कोणमा पूर्वपट्टि धारण गराएर प्राण प्रतिष्ठा गरेर जगाएर धारण गराएर त्यस बटकोलाई राखिदिनुहोस् शिरमाथि र त्यसमा पानी जल चाहिने शुद्ध जल गङ्गा जल राखिदिनु भयो भने यस विषयोगबाट आउने दिन आउने समयमा राम्रो भएर जाने चाहिँ योग चाहिँ देखिन्छ। लग्नमा बसेको बुध र सूर्य, छोरी लग्नमा बसेको बुध र सूर्य, बुध आदित्य राजयोग पनि बनाएको छ। राम्रो छ, निडर हुनेछ छोरी। छोरी कुनै कुराहरू पनि डराउने योग चाहिँ देखिएको छैन।
भाग्य स्थानमा गएर मङ्गल राम्रै अवस्थामा विराजमान भएको छन्। शुक्र बे स्थानमा गएर विराजमान भएको छन्। ज्योतिष शास्त्र अनुसार शुक्र बे स्थानको राम्रै मानिएको छ। छोरीको दशा चाहिँ अहिले बृहस्पतिको महादशाबाट सुरु भएको छ। बृहस्पतिको पूजा पाठ लगाइदिनुहोस्, चिसो रोगबाट बचेर पनि जाने योग चाहिँ उहाँको राम्रो भएर जाने चाहिँ देखिन्छ। छोरीको राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 भयो, लकी कलर सेतो भयो, लकी बार उहाँको लागि चाहिँ बुधबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो बेबी अधिकारीजी, झापादेखि आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
बुटवलबाट सागर पौडेल।
सागरजी आरामै हुनुहुन्छ?
एकदम।
आज कसको बारेमा?
मेरै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2050 साल
2050 साल
कार्तिक 16 गते।
कार्तिक 16 गते
बिहान 5 बजे।
बिहानको 5 बजे। जन्मेको ठाउँ
बुटवल नै हो।
बुटवल नै हो। अहिले बोल्दै हुनुहुन्छ बुटवलदेखि नै होइन?
हजुर।
सागरजी, यहाँको जन्ममिति 2050 साल कार्तिक 16 गते बिहानको 7 बजे, जन्मेको स्थान भने बुटवल। यहाँको जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ?
हेलो,
हेलो।
तपाईँको जन्ममिति दिएअनुसार तपाईँको राशि चाहिँ वृष राशि हो सागरजी।
हजुर।
जिज्ञासा के होला?
मेरो विदेश यात्रा अनि भविष्यको बारेमा स्वास्थ्य।
विदेश यात्रा, भविष्यको बारेमा र स्वास्थ्यको बारेमा जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर।
हजुर, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। हजुर, उहाँ सागरजी हुनुहुन्थ्यो, बुटोलबाट गर्नुभएको थियो। उहाँले आफ्नो जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम यीबाट आएको छ गञ्चले राक्षस गर्नुहुन्छ। उहाँको जन्म चाहिँ सोमबारको दिन भएको छ। सोमबारको दिन शुद्ध भोजन खानुहोला, तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। विशेष तपाईँको क्वेसन चाहिँ तपाईँको जिज्ञासा चाहिँ विदेश यात्राको बारेमा थियो, भविष्यको बारेमा थियो र तपाईँको स्वास्थ्यको बारेमा थियो। तपाईँको लग्न पढ्न गइरहेको छु। तपाईँको लग्न चाहिँ कन्या लग्न। लग्नेश बुध आफ्नो स्थानबाट दोस्रो स्थानमा विराजमान भएको छन्। बुद्धको घरमा, तुलाको घरमा चाहिँ नि शुक्रको घरमा बुध र बुद्धको घरमा चाहिँ नि शुक्र विराजमान भएको छ। स्थान परिवर्तन विपरीत राजयोग चाहिँ परेको छ। बोलीको प्रभावले आउने दिन आउने समयहरू यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। बोलीको जति बोलीमा तपाईँ प्रभाव छ, जति बोलीको तपाईँले अहिलेसम्म बोलीको प्रभावलाई अगाडि बढाउनु भएको छैन, किनभने बोली स्थानमा गएर सूर्य, बुध, मङ्गल र बृहस्पति विराजमान छन्। सूर्य नीचको छ, नीचभङ्ग राजयोग पनि बनेको छ। सूर्य बुद्धको बुद्ध आदित्य राजयोग पनि भएको छ। तपाईँले आफ्नो बोलीको प्रभावलाई चाहिँ धेरै नै माथि उच्च श्रेणीमा लगेर आउने दिन आउने समयमा कर्मलाई तपाईँ अगाडि बढाउने योग चाहिँ देखिन्छ। तपाईँ जस्तो व्यक्तिले आउने दिन आउने समयमा राजनीतिकमा पनि अगाडि बढ्न चाहनुभयो भने केही हदसम्म राम्रो योग चाहिँ परेको छ। तर चाहिँ दोस्रो स्थानमा नीचको सूर्यको लागि चाहिँ आइतबारको दिन शुद्ध भोजन गरेर, तपाईँले चाहिँ सूर्य देवतालाई जल चढाउनु भयो भने यसको भाइब्रेसनले राम्रो गराउने योग चाहिँ देखिन्छ। पक्कै पनि दोस्रो स्थानमा नीचको सूर्य चाहिँ विराजमान चाहिँ छ, किनभने नीचको सूर्यले गर्दाखेरि आत्मा बलमा तपाईँको चाहिँ अप्ठ्यारो, कुनै पनि कुरा डिसिजन गर्न चाहिँ गाह्रो चाहिँ बनाइरहेको हुन्छ। पञ्चम स्थानमा गएर शनि सग्रही भएर विराजमान भएको छ। तपाईँको मेन क्वेसन चाहिँ विदेशसँग थियो। विदेश स्थानको स्वामी सूर्य गएर नीच भएर बसेछ। नीचको लागि तपाईँलाई मैले उपायहरू बताइसकेँ, त्यो उपायहरू गरेर अगाडि बढ्नुभयो भने तपाईँको विदेशको बाटो पनि खुलेर जान्छ। भविष्य स्थानमा, भाग्य स्थानमा चन्द्रमामा केतु विराजमान छन्। चन्द्रमामा केतु विराजमान भएको कारणले गर्दाखेरि ग्रहण योग भइरहेको छ। यसको लागि चाहिँ पूर्णिमाको दिन शुद्ध भोजन गरेर या त्यो दिन फास्टिङ नै गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जान्छ। चन्द्रमालाई जल चढाउनु भयो भने चन्द्रमाको बीज मन्त्र, केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्, आउने सम्पूर्ण कुराहरू राम्रो भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको लागि 6 र 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ शुक्रबार र बुधबारमा। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बुटवलदेखि सागर पौडेलजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, तर उहाँले टेलिभिजन अन गरेर प्रतीक्षामा रहनुभएको छ। को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। नमस्ते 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 नमस्ते,
हेलो। हेलो।
सुन्दै हुनुहुन्छ यहाँले?
हजुर नमस्ते।
हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
हजुर म पूजा श्रेष्ठ, म बुटवलबाट।
पूजाजी, टेलिभिजन भने सम्पूर्ण रूपमा अफ गर्नुहोस् है।
हजुर म बुटवलबाट।
हजुर हजुर, हामी सुन्दैछौँ, बुटवलदेखि बोल्दै हुनुहुन्छ। आज कसको बारेमा?
आज मेरै बारेमा हो।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
मेरो 2049 साल 6 महिना 8 गते।
6 महिना 8 गते। जन्म समय कति बजे होला?
हजुर।
जन्म समय कति बजे होला?
जन्म समय कति बजेको मेरो?
जन्म समय कति बजी होला? जन्म समय पनि बताउनु पर्छ हो?
हजुर, जन्म समय, जन्मेको ठाउँ अनि जन्ममिति।
यस्तै 9:45 बजेतिर हो।
9:45 बजेतिर, 9:45।
हजुर
स्योर गर्नुहोस् न, हो कि स्योर नै हुनुहुन्छ तपाईँ?
हजुर, स्योर नै हो।
बिहान अथवा बेलुका?
हजुर, मेरो बिहानको हो, बिहानको टाइममा।
हजुर, जन्मेको ठाउँ कहाँ होला?
जन्मेको टाइम म यहीँ रूपन्देहीको लौसा भन्ने ठाउँमा।
हजुर, अहिले बोल्दै हुनुहुन्छ पूजाजी बुटोलदेखि। यहाँको जन्ममिति 2049 साल 6 महिना 8 गते 9:45 बिहान जन्म समय भने जन्मेको स्थान भने रूपन्देही।
हजुर।
यहाँको आफूप्रति जिज्ञासा के के छन् राख्न सक्नेछ यहाँले।
हेलो,
हस्, हेलो, नमस्ते।
नमस्ते। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि चाहिँ सिंह राशि हो।
हजुर।
सिंह राशि हो।
हजुर,
जिज्ञासा के होला तपाईँको?
जिज्ञासा मेरो खासै केही थिएन, त्यही मेरो भविष्य के होला होइन, कस्तो होला भनेर सोध्नलाई मात्र हो।
झ्याप्प फोन लागिहाल्यो, आफ्नो बारेमा जिज्ञासा खोजिराख्नु भएको छ होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हस्।
नमस्ते, पूजाजी हुनुहुन्थ्यो बुटोलबाट, उहाँले फोन गर्नुभएको छ। हामी कहाँ धेरै जस्तो फोनहरू बुटोल र झापाबाट नै आउने गरिराखेका हुन्छन्। बुटोल र झापामा सायद चाहिँ बत्ती चाहिँ जाँदैन नै होला, पक्कै पनि पूजाजीले त्यसै हिसाबमा उहाँको फोन चाहिँ आएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँले कन्फर्म गर्नुभयो आफ्नो डेट अफ टाइम अफ बर्थलाई, त्यस कारणले हामी उहाँको कुरालाई अगाडि बढाउन गइरहेको छौँ। उहाँको जन्ममिति अनुसार उहाँको राशि चाहिँ सिंह राशि। राशि स्वामी सूर्य, नक्षत्र चाहिँ मघ नक्षत्र, नक्षत्र स्वामी केतु, नाम चाहिँ मी बढाएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ। उहाँको जन्म चाहिँ बिहिबारको दिन भएको छ। उहाँको क्वेसन चाहिँ खासै केही पनि थिएन, विशेष गरी के छ उहाँको बारेमा जिज्ञासा चाहिँ उहाँले खोज्नु भएको छ। उहाँको लग्न चाहिँ तुला लग्न, लग्नेश शुक्र चाहिँ सग्रही विराजमान छन्। लग्नेश शुक्र चाहिँ सग्रही विराजमान भएको छन्। पञ्च महापुरुषमा पर्ने जुन योग छ, रोचक योग र कुलदेव योग चाहिँ उहाँलाई परेको छ। राम्रो योगमा उहाँको जन्म भएको छ। उहाँको सग्रही शुक्रले राम्रो गर्नेछ। आउने दिन आउने समयले उहाँलाई बताउनेछ। कुनै पनि कुरा उहाँले लगाउनुहुन्छ ब्रान्डेड नै लगाउनुहुन्छ, कुनै पनि चिजमा उहाँ अगाडि बढ्नुहुन्छ, राम्रो नै गर्न चाहनुहुन्छ। मुभीहरूमा उहाँको ध्यान धेरै नै जानेछ। कुनै पनि मुभी उहाँको बजारमा लाग्ने छ भने सबभन्दा पहिले गएर हेर्ने र उहाँको फर्स्ट टिकट नै उहाँको हुनुपर्ने सोच भइसकेको छ। अलिकति झिल्की स्वभावको हुनुहुन्छ, राम्रो लगाउने, मिठो खाने यस्ता सोच भएका व्यक्ति हुनुहुन्छ। उहाँको शान्तिनो सोच नै छैन, अलिक ठुल्ठुलो सोच भएको व्यक्ति चाहिँ हुनुहुन्छ उहाँ पक्कै पनि। तेस्रो स्थानमा गएर राहु विराजमान छन्, राम्रै अवस्थामा विराजमान भएको छन्। चतुर्थ स्थानमा गएर शनि विराजमान भएको छन्, सग्रही शनि चतुर्थ स्थानमा राम्रै अवस्थामा विराजमान भएको छन्। बे स्थानमा गएर बृहस्पति, सूर्य र बुध विराजमान भएको छन्। उच्चको बुध सूर्यसँग विराजमान छन्। बुध आदित्य राजयोग भएर विराजमान भएको छन्। शान्तिनो खर्च नै छ तपाईँको ठुलो नै खर्च हुन्छ। कुनै पनि कुरा कुनै पनि चिज खर्च गर्नुहुन्छ तपाईँ ठुलो नै खर्च गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि शान्तिनो खर्च नै तपाईँको छैन। तपाईँको आय आम्दानी पनि आउने दिन समयले चाहिँ राम्रो नै गरेर जाने चाहिँ देखिन्छ। मेन चाहिँ भाग्य स्थानमा मङ्गल र केतु विराजमान छन्, अङ्गारक योग भएर विराजमान भएको छन्। भाग्यले नै टाइम टाइममा साथ दिँदैन। हेत्तेरिका यो के भएको, मैले कोसिस गरेँ हुँदै भएन, यस्ता किसिमको हत्तेरीपन चाहिँ तपाईँको धेरै नै तपाईँले भन्ने चाहिँ गर्नुहुन्छ। तपाईँको दशा चाहिँ अहिले तपाईँलाई चाहिँ चलिरहेको छ, तपाईँको अहिले दशा तपाईँलाई चलिरहेको छ। अहिले चाहिँ नि तपाईँको महादशा तपाईँलाई अहिले चाहिँ सूर्यको महादशा चलिरहेको छ। सूर्यको पूजापाठ गरेर अगाडि बढाइदिनुहोस्। आउने दिन समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार यहाँको लागि चाहिँ शुक्रबार र शनिबारमा कार्यक्रममा फोन गर्नुभयो। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो बुटोलदेखि पूजा श्रेष्ठजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो सक्दो प्रयास। हामी सक्दो प्रयास गर्नेछौँ यहाँहरूको सही गन्तव्यको निमित्त। हरेक दिन बिहान यहाँहरूले भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन सक्नेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 68 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो हेलो, उहाँको आवाज पनि हामीले सुन्न सकिरहेका छैनौँ। तपाईँ आफ्नो भविष्यप्रति विभिन्न कुरामा जिज्ञासा राख्न चाहनुहुन्छ, भविष्यमा विभिन्न मानिसहरूको आफ्नो आफ्नो समस्या त आइपर्छ नै, समस्याको समाधान खोज्न चाहनुहुन्छ भने यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ।
हेलो hello hello hello
नमस्ते। नमस्ते। हेलो, हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते। म बाजुरादेखि।
बाजुरादेखि। यहाँको शुभ नाम के होला?
हजुर, म बाजुरादेखि महादेव गिरी।
माधवजी आरामै हुनुहुन्छ?
मेरो आफ्नो बारेमा
हजुर, यहाँको जन्ममिति बताइदिनुहोस् न।
2049 श्रावण 17 गते
हजुर, 4 महिना 17 गते।
शनिबार,
कति बजे?
अनि बिहान 5:30।
5 बजेर 30 मिनट जाँदा। जन्मेको ठाउँ बाजु?
हजुर, मेरो एजुकेसनको बारेमा अनि हेल्थ अनि जब।
हजुर हजुर हजुर, एजुकेसन, हेल्थ, जब जिज्ञासा रहेको छ।
मेरो सबैभन्दा एजुकेसनको बारेमा भनिदिनु होला दिदी, मेरो अलिक ग्याप छ होइन।
हजुर हजुर, जन्मेको ठाउँ चाहिँ कहाँ होला माधवजी?
हजुर,
जन्मेको ठाउँ तपाईँ?
जन्मेको बाजुरा।
बाजुरा। अहिले बोल्दै हुनुहुन्छ बाजुरादेखि। तपाईँले जिज्ञासा पनि राखिसक्नु भएको छ। यहाँको अझ बाँकी केही जिज्ञासा छ जस्तो लागेको छ भने एस्ट्रोराजसँग पनि राख्न सक्नुहुनेछ।
हेलो,
गुरु नमस्ते।
नमस्ते। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि सिंह राशि हो।
हजुर सिंह।
सिंह राशि हो। जिज्ञासा भनिसक्नुपर्छ, कार्यक्रममा फोन गर्नुभयो।
मेरो एजुकेसनको बारेमा सबभन्दा राम्रो हजुर विवाह अनि चाहिँ एजुकेसनको बारेमा मेरो अहिले ग्याप छ, 12को ग्याप छ। अनि चाहिँ एजुकेसन सबभन्दा एजुकेसन अनि जब अनि म्यारिज सबै राम्रो बताइदिनु पर्यो गुरु।
पक्कै पनि तपाईँको जिज्ञासा हामी बताउनको लागि नै यहाँ बसेको छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। बाजुराबाट माधवजी हुनुहुन्थ्यो, माधव गिरीजी हुनुहुन्थ्यो। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ सिंह राशि, राशि स्वामी चाहिँ सूर्य, नक्षत्र चाहिँ पूर्व फागुन नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अक्षर मोबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ नि शनिबारको दिन भएको छ। शनिबारको दिन शुद्ध भोजन गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ कर्कट लग्न, कर्कट लग्नमा तपाईँको जन्म भएको छ। लग्नेश चन्द्रमा आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर बोली भाव स्थानमा गएर विराजमान भएको छन्। गजकेशरी योग बनाएर बृहस्पति पनि त्यहीँ विराजमान भएका छन्। गजकेशरी योग बनाएर विराजमान छन् र लग्नमा बुध, सूर्य र शुक्र विराजमान छन्। शुक्र, बुध, विष्णु, लक्ष्मी योग पनि बनाएर विराजमान भएको छन्। चाँद चाँद लगाइदिएको छ तपाईँको कुण्डलीमा। तपाईँले चाहनुभएको, तपाईँले गर्न खोज्नु भएको हरेक चाहनाहरू पुगेर जानेछ। तपाईँको आउने दिन, आउने समयले बताउनेछ कि तपाईँले के गर्न र कतिसम्म गर्न सक्नुहुनेछ। तपाईँ कुनै पनि फिल्डमा तपाईँले हात लगानी गर्नुभयो भने, हात राखेर जानुभयो भने त्यो फिल्डमा चाहिँ नि त्यो सुन बनेर जाने योग चाहिँ देखिएको छ। किनभने गजकेशरी योग र विष्णु लक्ष्मी योग तपाईँको विराजमान छन्, लग्नमा नै विराजमान भएको छन्। राजनीतिक क्षेत्र पनि तपाईँको लागि अत्यधिक नै राम्रो बाटो खुलेर जान्छ। मेन क्वेसन तपाईँको के थियो भने एजुकेसन लाइनसँग तपाईँ दुई तीन चोटि रिपिट भन्दै हुनुहुन्थ्यो, मेरो विद्याको क्षेत्रको बारेमा मलाई बताइदिनु होला, किनभने ब्याक लागेको छ भनेर। विद्याको क्षेत्रको मालिक मङ्गल आफ्नो स्थानबाट गएर सप्तम स्थानमा गएर विराजमान भएको छन् र मङ्गललाई आफ्नो पञ्चम स्थानलाई पूर्ण दृष्टि दिइराखेको छ। तर तपाईँको अहिले दशा चाहिँ तपाईँलाई अहिले चलिरहेको छ, तपाईँलाई अहिले दशा चाहिँ चलिरहेको छ, सूर्यको दशा चलिरहेको छ, सूर्यको दशा तपाईँलाई चलिरहेको छ। सूर्यको अन्तरमा तपाईँलाई अहिले चाहिँ नि, सूर्यको अन्तरमा तपाईँलाई बुध चलिरहेको छ। तपाईँले सूर्यको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्। तपाईँले सूर्यको बीज मन्त्र सूर्य देवतालाई जल चढाउनुहोस् र मङ्गलको आराधना, गणेशको आराधना गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्। तपाईँको एजुकेसन लाइन पनि केही हदसम्म राम्रो भएर जाने चाहिँ योग चाहिँ देखिएको छ। पैसा चाहिँ अलिकति बचाएर हिँड्ने चाहिँ बानी बचाउनुहोस्, पैसा खर्च हुने योग चाहिँ तपाईँको देखिएको छ। तपाईँको लागि आउने दिन, आउने समयहरू चाहिँ तपाईँको लागि राजनीतिक क्षेत्र चाहिँ एकदमै राम्रो र प्रबल भएर जाने देखिन्छ। तपाईँले राजनीतिक क्षेत्रमा लाग्नुभयो भने यो ग्रहको एनर्जीले तपाईँलाई चाहिँ एकदमै राम्रो बनाउनेछ। तपाईँले प्लानेटको जुन पञ्चतत्व र तपाईँको बडीमा भएको पञ्चतत्व चाहिँ मिलेर जानेछ। यसको लागि चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि सम्पूर्ण राम्रो भएर जाने देखिन्छ। राशि चाहिँ सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार यहाँको लागि चाहिँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार सम्पूर्ण बार यहाँको लागि राम्रो भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो महादेव गिरीजी, बाजुरादेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ। नमस्ते।
हेलो।
नमस्ते।
हेलो।
नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते।
कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, निजगढबाट।
निजगढदेखि। यहाँको शुभ नाम?
नमस्ते, निजगढबाट।
हजुर, यहाँको शुभ नाम बताइदिनुहोस् न।
म सिना तामाङ।
सिना हो?
अनि म सिना तामाङ।
सिनाजी आरामै हुनुहुन्छ?
म सिना।
हजुर हजुर, आरामै हुनुहुन्छ नि?
आरामै छु। हजुर
आज कसको बारेमा,
हजुर।
आज कसको बारेमा जिज्ञासा राख्न चाहनुभएको छ यहाँले?
छोराको बारेमा।
हजुर, यहाँको छोराको जन्म मिति हजुर, यहाँको छोरा कति सालमा जन्मनुभयो?
छोराको बारेमा। जन्ममिति 2052 साल।
हजुर, कति महिना कति गते, कुन महिनामा जन्मनुभयो?
52 साल।
एक महिना 4 गते।
हजुर, 4 गते। हजुर हजुर, जन्मेको ठाउँ कुन ठाउँ होला?
1 महिना 4 गते। जन्मिएको ठाउँ काठमाडौँ।
काठमाडौँ।
काठमाडौँ थापाथली।
हजुर, जन्मेको समय कति बजे होला? सिन्हाजी, तपाईँले टेलिभिजन अन गर्नुभएको छ हो?
बिहान 8:25।
बिहानको कति बजे?
हजुर, बिहान 8:25।
बिहान 8:25।
8:25।
हजुर हजुर। सिन्हाजी, यहाँको छोराको जन्ममिति 2052 साल 1 महिना 4 गते 8:25 जाँदा बिहानको समय भने जन्मेको ठाउँ भने काठमाडौँ।
हजुर।
यहाँको छोराप्रति जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हेलो,
हेलो, नमस्ते गुरु।
छोराको जन्ममिति दिए अनुसार, नमस्ते हजुर नमस्ते। छोराको जन्ममिति दिए अनुसार छोराको राशि चाहिँ तुला राशि होइन?
हजुर, हेलो।
सिन्हाजी, मलाई लाग्छ तपाईँको टेलिभिजन अन भइरहेको छ, तपाईँको टेलिभिजन खुलिरहेको छ।
हजुर,
टेलिभिजन बन्द गर्नुभयो भने तपाईँले भन्न चाहनुभएको कुनै पनि कुरा रिपिट गरेर बोल्नुपर्ने जरुरी छैन, हुँदैन। तपाईँको टेलिभिजन अन भइरहेको छ होइन, तपाईँको कुराहरू आइसकेको छ।
छोराको जन्ममिति 2052।
एकचोटि टेलिभिजन जुन अन भइरहेको छ त्यसलाई अफ गरेर कुरा गर्नुभयो भने मजाले तपाईँको कुराहरू हामी सुनिरहेको छौँ, मजाले यसको चाहिँ एन्सर चाहिँ दिन सक्छौँ। कृपया तपाईँ आफ्नो टेलिभिजनलाई अफ गरिदिनु होला है। है, तपाईँले छोराको जिज्ञासा के के छ एकचोटि भन्नुहोला, छोराको जिज्ञासा के के छ?
छोराको अब कस्तो हुन्छ भविष्यमा, पढाइ के हो भनेर बाहिर गएको छ, कस्तो हुन्छ भनेर बुझ्नको लागि बिहे
पढाइको लागि नै बाहिर जानुभएको छ,
सम्पूर्ण भनिदिनुहोस् न।
सम्पूर्ण जिज्ञासा खोज्नुभएको छैन।
हजुर,
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हस्।
उहाँले गाह्रो भएर पनि उहाँले आफ्नो बारेमा सम्पूर्ण कुराहरू भनेर जानुभएको छ, हामीलाई खुसी लागेको छ। उहाँको छोराको जन्ममिति दिएअनुसार छोराको राशि चाहिँ तुला राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ विशाखा नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाम चाहिँ तु बढाएको छ, गण चाहिँ राक्षस गण छ। उहाँको जन्म चाहिँ सोमबारको दिन भएको छ। सोमबारको दिन छोरालाई शुद्ध भोजन खुवाइदिनु भयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। लग्न चाहिँ वृष लग्न, लग्नेश शुक्र आफ्नो स्थानबाट एकादश स्थानमा राम्रो योग भएर जन्म लिनुभएको छ। एकादश स्थानमा उच्चको शुक्र विराजमान भएको छन्। आउने दिन आउने समयहरूले बताउनेछ छोरालाई धनको हिसाबले चाहिँ त्यति दुःख चाहिँ नहोला। फेरि धन भनेको यस्तो चिज कि जति भए पनि नहुने, दुःख मान्छेलाई भइ नै हाल्छ, पुग्दै पुग्दैन। यसको लागि एउटा लिमिटेड आफूले मन चाहिँ बनाएर राख्नुभयो भने धन चाहिँ पुगि नै हाल्छ, चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस्, किन नहोस्। सप्तम स्थानमा गएर बृहस्पति राम्रै अवस्थामा विराजमान भएको छन्। छोराको आउने दिन आउने समयहरूमा उहाँको विवाहको लागि योगहरू परिसकेको छ। उहाँको चाहिँ विदेशमा चाहिँ उहाँ पढिराख्नु भएको छ भनेर भन्नुभएको थियो। विदेश स्थानको स्वामी सूर्य उच्च भएर विदेश स्थानमै विराजमान भएको छ, राम्रो योगमा विराजमान भएको छ, तर पितृदोष परिरहेको छ। यसको लागि चाहिँ नै छोरोलाई चाहिँ नै खास गरी चाहिँ नै औँसीको दिन पारेर जप पाठ गर्न लगाइदिनु भयो भने औँसीको दिनतिर दक्षिणतिर फर्केर चाहिँ जप पाठ गर्न लगाइदिनुहोस्, पितृलाई चाहिँ जप पाठ गर्न लगाइदिनुहोस्, दक्षिणतिर फर्केर पितृलाई चाहिँ जल चढाउन लगाइदिनु भयो भने पितृको बीज मन्त्र, सूर्यको बीज मन्त्र र केतुको बीज मन्त्र जप पाठ गर्न लगाइदिनु भयो भने आउने दिन आउने समय यहाँको छोरोको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। दशा चाहिँ छोरोको अहिले चाहिँ छोरोको महादशा अहिले छोरोलाई चलिरहेको छ। छोरोको महादशा चाहिँ शनिको महादशा चलिरहेको छ। शनिको पूजा पाठ गराइदिनुहोस्, आउने समय सम्पूर्ण कुराहरू राम्रो भएर जाने चाहिँ योग चाहिँ देखिएको छ। राशि चाहिँ तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 हो, लकी कलर सेतो भयो, लकी बार चाहिँ बिहिबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
सिन्हा तामाङजी हुनुहुन्थ्यो निजगढदेखि, आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्छ। आजको अन्तिम मित्र को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म लमजुङबाट सुसन।
सुसनजी, आरामै हुनुहुन्छ?
हजुर दिदी,
आज कसको बारेमा?
आफ्नै बारेमा हो दिदी।
लमजुङदेखि बोल्दै हुनुहुन्छ। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2053 साल मङ्सिर 20 गते बिहिबार
मङ्सिर 20 गते। जन्म समय कति बजे होला?
बेलुकी 5 बजीतिर।
5 बजे। हजुर, जन्मेको ठाउँ कहाँ होला?
हजुर, लमजुङै हो।
लमजुङै हो। अहिले बोल्दै हुनुहुन्छ लमजुङदेखि सुसनजी।
हजुर
यहाँको जन्ममिति 2053 साल मङ्सिर 20 गते बिहिबार साँझको 5 बजे जन्म समय भने जन्मेको स्थान भने लमजुङ।
हजुर
यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नेछ यहाँले।
हेलो,
हजुर। हेलो,
तपाईँले दिनुभएको जन्ममिति अनुसार, तपाईँको दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि चाहिँ कन्या राशि हो।
नमस्ते। हजुर,
जिज्ञासा के होला सुशान्तजी?
आफ्नो बारेमा बुझ्न खोजेको अब एजुकेसन, हेल्थ प्लस जबको लागि मैले उसमा एक ठाउँमा प्रोसेस गर्दै थियो,
कुन ठाउँमा कोसिस गर्दै हुनुहुन्थ्यो?
इन्डियन आर्मीको लागि ट्राई गर्दै थियो। त्यसमा कस्तो हुन्छ के हुन्छ, अब ग्रह दशा कस्तो छ
के को लागि ट्राई गर्दै हुनुहुन्थ्यो?
इन्डियन आर्मीको लागि।
इन्डियन आर्मीको लागि। हजुर।
हजुर, त्यसको लागि गर्दै थियो। अब कस्तो हुन्छ यसो हेरिदिनु न।
सम्पूर्ण जानकारी खोज्नु भएको छ होइन त?
हजुर, सम्पूर्ण हजुर।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हवस्।
सुशान्तजी हुनुहुन्थ्यो, आफ्नो जन्ममिति दिएर गइसक्नुभएको छ। उहाँको जन्ममिति अनुसार उहाँको राशि चाहिँ कन्या राशि। राशि स्वामी बुध, नक्षत्र चाहिँ हस्त नक्षत्र स्वामी चन्द्रमा, नाम चाहिँ स बढाएको छ, गण चाहिँ देव गर्नुहुन्छ। उहाँको जन्म चाहिँ बिहिबारको दिन भएको छ। बिहिबारको दिन शुद्ध भोजन खानुभयो भने तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। तपाईँको मेन क्वेसन चाहिँ मेन कुरा थियो एजुकेसन सँगसँगै इन्डियन आर्मीमा मैले ट्राई गरेको छु, के कस्तो हुन्छ इन्डियन आर्मीको हेरौँ तपाईँको लग्न कुण्डलीले के कस्तो बताउँछ। तपाईँको लग्न चाहिँ नि वृष लग्न, लग्नै शुक्र आफ्नो स्थानबाट गएर चाहिँ नि षष्ठम स्थानमा विराजमान छन्। स्वग्रही नै शुक्र गएर षष्ठम स्थानमा विराजमान भएको छन्। चतुर्थ स्थानमा मङ्गल विराजमान भएको छ, मङ्गल सेनापति हो, मित्र ग्रही भएर विराजमान भएको छ। तपाईँले कोसिस गर्नु पर्यो, भित्री मनलाई दृढ सङ्कल्प बनाएर कोसिस गर्नु पर्यो। आउने दिनमा तपाईँले भन्नुभएको इन्डियन आर्मीमा पाउने चान्सेसहरू राम्रो भएर जान्छ। यसमा अडचन चाहिँ नि तपाईँको चन्द्रमामा राहुको ग्रहण दोषले दिइरहेको छ। यसको लागि चाहिँ नि पूर्णिमाको दिन शुद्ध भोजन गरेर सक्नुहुन्छ भने फास्टिङ गरेर चन्द्रमालाई जल चढाउनु भयो भने राहुको बीज मन्त्र, चन्द्रमाको बीज मन्त्र तपाईँले जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन आउने समय चाहिँ नि तपाईँले भने जस्तो तपाईँको अनुकूलको जस्तो भएर जाने चाहिँ देखिन्छ। तपाईँको दशा चाहिँ अहिले तपाईँलाई राहुकै महादशा चलिरहेको छ। राहुको महादशा चलिरहेको छ। कुकुरहरूलाई कहीँ पनि देख्नुभयो भने, कहीँ कुनै बाटोमा पनि देख्नुभयो भने एउटा दिनचर्या तपाईँले बनाउनुहोस्। तपाईँले बिस्कुट खुवाउन चाहिँ पक्कै पनि नबिर्सनुहोला। तपाईँले बिस्कुट खुवाउने बानी र भैरवको दर्शन गरेर अगाडि बढ्नुभयो भने आउने समय आउने कुराहरूले तपाईँको जुन चाहिँ इन्डियन आर्मीमा मन चाहना र सोच छ पाउने योग चाहिँ प्रबल भएर जाने चाहिँ देखिन्छ। यसै अनुसार तपाईँको राशि चाहिँ कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार यहाँको लागि चाहिँ मङ्गलबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो लमजुङदेखि सुशान्तजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तमाम दर्शकहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै कोसिस गर्न सक्नेछ अथवा हामीलाई जिज्ञासा एसएमएस पनि पठाउन सक्नेछ। एसएमएसको लागि फेसबुक मार्फत पनि हामीलाई सम्झन सक्नेछ, भाइबर मार्फत पनि हामीलाई सम्झन सक्नेछ। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण लगायत मरोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।